यता आएपछिका 4 वर्ष चाहिँ एकदमै बर्बाद भएका समय थिए कि जे जे काम पाउँछ त्यही गर्ने।
त एकदमै त्यो जे होस् एमालेमा फर्किनु नै यहाँले ठुलो कुरा मान्नुभयो।
एकदम अहिले त
अनि चुनाव लड्ने कुरा के हुन्छ त?
पहिलो त वैशाखमा ए यो फागुनमा चुनाव हुन्छ हुँदैन।
हुन्छ, हजुर,
चुनाव चाहिँ चुनावसँग जाँदा अलि म्याच्योर पनि होला परिस्थिति।
हुन्छ, सरी,
आँसु देखे पनि जनताले देखुन्, खुसी देखे पनि जनताले देखुन् होइन।
केही फरक पर्दैन। नेताका आँसु देखिनु
यता आएपछिका 4 वर्ष चाहिँ एकदमै बर्बाद भएका समय थिए कि त्यो एकदमै बर्बाद हो त्यो समय चाहिँ।
त एकदमै
मैले
राजनीतिक रूपमा मैले यो समय चाहिँ खेरै फ्याँके जस्तो भयो।
करिब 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 यहाँ सिक्ने र सिकाउने भन्दा धेरै गुमाउने चिज भयो कि।
भनेपछि त यता धेरै गुटबन्दीहरूको शिकार हुनुभयो क्या? तपाईँलाई जुन नयाँ घर बनाएको थियो।
त्यो पार्टी बन्ने एकदमै सम्भावना त थियो, तर जुन हिसाबले पार्टी बनाउन खोजिएको थियो तर त्यो बन्ने प्रोसेसैमा गएन कि।